टेक्ने टेक्ने उहाँलाई बिर्छ।
नटेक्नु न, मान्नुहोस्।
यहाँ सुन्नु यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिने भनेको गति छ र?
हो, एकदम हिन्दू हुँ। हिन्दू हो भनेदेखि चाहिँ पाउनु।
हिन्दू हो। अब तपाईँलाई छोटो सर्ट उतारेर दिन्छु म, तपाईँ गोर्दु गर्नुहुन्छ?
किन नटेक्नु, नटेक्नु, नटेक्नु न, मान्नुहोस्।
गोर्दु गर्नु, गोर्दु गरेर सिलाइ राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ, यसलाई टेक्ने टेक्ने उहाँलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्दिनँ। यहाँ खोला गर्छु, यहाँ पाखो खोला।
सपनामा देखेको ढुङ्गा कोट्याउनु जाँदा अन्तमा देउता भेटेपछि अब यो देउतालाई कहाँ राख्ने भनेर यहाँ स्टेसँग विवाद परिरहेको छ। यहाँ भनाभन पनि परिरहेको छ भने चर्काचर्की पनि भइरहेको छ।
कुरा आयो नि त उहाँबाट, कसरी आयो त?
हो त भनेर त त्यस्तो चाहिँ नतोक्नु तपाईँले।
त उनीहरूले के गर्यो त?
तपाईँ
तपाईँले त्यस्तो तोक्नु भने भोलि तपाईँलाई परेको खण्ड को मान्छे
त्यो हेर त,
को
बनाउनुहुन्छ?
हामीसँग मेयर भएको
को मान्छे बनाउनुहुन्छ?
यो कुरा तपाईँलाई नै पर्छ नि त भोलि।
थाहा छ त, फोन गर्दाखेरि
लु व्यवस्था मिलाउँ
मेयरले गर्दा ढुङ्गा उक्का भनेको हो
रोक राख्ने अरे त भन्यो नि त,
यहाँ हामी झाँक्री राखौँ न त, यहाँ हामी झाँक्री राखौँ, यहाँ छानबिन गरौँ।
होइन? मेयरले गर्दा ढुङ्गा उक्का भनेको हो? मेयरले ढुङ्गा उक्का भनेको हो?
यहाँ मेयरले हामीलाई त ढुङ्गा उचाल यो लैजा भनेको छैन नि त।
ढुङ्गा उक्का भनेको हो? मेयरले गर्दा त्यहाँ ढुङ्गा उक्का भनेको त होइन नि हामीलाई।
त
यदि यहाँको स्थानीय जनताले 365 दिनै राख्न सक्छ, त्यसलाई चोखो मनी त
सबै हामी त एउटै हो नि त।
मेयर उपमेयरको कुरा भएन, तपाईँले फोन गर्नुभयो, सहयोग गर्नुभयो, तर किन कुरो फेर्नुहुन्छ?
यहाँ को माइत गएको छ, को परदेश गएको छ, कसले के भन्छ भन्ने कुरा यहाँ।
तपाईँले दोहोरो कुरा गर्नुहुन्छ
यसो गरौँ, उहाँहरूको फोटो लिउँ दुईजनाको,
राख्नुपर्छ भनेर।
ल
तपाईँहरूको हामी भिडियो गर्छौँ, तपाईँहरूले जिम्मा लिनुहोस्, हामी जान्छौँ। के मतलब हामीलाई?
हामीलाई यहाँ किन कराउनु?
हाम्रो चेली केही तलमा ल्याउनु हुँदैन।
हाम्रो भनाइ गल्ती छ, बुझ्नु।
यसो न, फेरि हामी रातो दिन यही बाटो हिँड्छौँ, हामीलाई पनि देउताको आस्था छ, यो बिगार हुनु हुँदैन। तपाईँहरू दुईजना जिम्मा लिनुपर्छ। ल हामी जान्छौँ।
लो लो गर्नुहोस्।
सत्य हाम्रो चेलीमा आएको रहेछ भने हाम्रो चेलीले अर्को ठाउँ निकाल्छ है, हाम्रो चेलीमा सत्य रहेछ भने हाम्रो चेलीले अर्को ठाउँ निकाल्छ।
हो त्यही हो,
त्यो जिम्मा तपाईँहरूले लिनुपर्छ।
यहाँ आले ताले गर्नु पाइँदैन।
तपाईँहरूको भिडियो भएको छ, रेकर्ड भएको छ, त्यो तपाईँ जिम्मा लिनुपर्छ।
ल्याउ को को छन् माता हामी राखौँ नि त, आज हामी खर्चौँ नि त एक रात त।
जिम्मा लिने कोही पनि नआउने।
हामी राखौँ त, राखौँ सबै भएर।
हो त्यो चाहिँ गरौँ न त।
त्यो उसले जिम्मा लिने, त्यसले जहाँ पनि तपाईँ हाम्रो देउता मान्ने हो।
यहाँ सुन्नु,
ध्यान दिने त्यो गरौँ न, हामी बाजेर हुन्छ।
यहाँ सुन्नु न,
त्यो कसैको पक्ष लिएर होइन,
हामी बाजेकै छैन।
तपाईँ आफै भन्नु न, चेली से ठिक छ, चेलीको आङमा आयो।
कालोले कालो भन्नुपर्छ, सेतोले सेतो भन्नुपर्छ। त्यो हो।
यहाँ भएको के मात्रै हो भने यहाँ मेयर लागेको उपमेयर लागेको भन्दा त हामीसँग लागेको होइन नि
राख्ने रे भन्यो नि, होइन?
ओ बाबा, मेयर या उपमेयर भनेको सबैको, एउटा पार्टीको होइन।
त।
जुन दिन जितेको भोलिबाट जनताको मेयर उपमेयर हो होइन?
जनताको हो नि त उनीहरू।
हामीले बुझेको भन्ने कुरा के भन्दा उपमेयर भनेका मेयर भनेका हामी जनताका हुन्। चुनावको अघिल्लो दिनसम्म मात्रै पार्टीका हुन्। चुनाव ढङ्ग गनेका भोलिपल्ट गनेको 2 मिनट पछाडि जनताका हुन्। त्यसले गर्दा उनीहरूले पक्षाघात गर्नु हुँदैन। यो सत्य कुरा हाम्रो पनि हो, गरेका पनि छैन जस्तो लाग्छ हामीलाई, भएन।
उनीहरूले असत्य बोलेको छैन।
तर उहाँले के गर्नुहुन्छ भन्दा मेयर उपमेयरले काम गरेन भन्ने कुरामा
काम गरेन होइन, स्थानीयलाई सोधेर सल्लाह सुझाव लिएर चाहिँ ल है यसरी भनेर चाहिँ भन्नु पर्थ्यो भन्ने कुरा हो।
कसलाई सोध्ने? यथार्थ प्रमाण कसले राखेको छ? हो, स्थानीय कसलाई सोध्ने?
यो चेली स्थानीय होइन त, यो चेली स्थानीय होइन, यो यहाँ आएर माता उतार्ने स्थानीय होइन।
यो चेली स्थानीय होइन, यो नगरपालिका होइन।
सुन्नु न,
तपाईँहरू होटल गरेर बस्ने मात्रै स्थानीय हो।
यी
लु धामी ल्याउनु त,
भनेको
हामीले इन्डिया लगेर बेच्न खोजेको हो।
धामी राखौँ, धामी राख्नुपर्छ आज, धामी राख्नु यहाँ,
ल
यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् न,
धामी राख्नुपर्छ। लु हामी नबाजौँ,
होइन,
यहाँ सुन्नुहोस् न।
धामी राख्नु बोलाउनुहोस्।
तपाईँहरूको ठाउँमा होइन, तपाईँहरूको ठाउँमा देउता प्रकट भएको छ गाउँमा।
होइन, हामीले नि इन्डिया लगेर बेच्न खोजेको त होइन नि।
हो त, हो त,
तपाईँहरू अब यो देउता प्रकट हुँदा, भर्खरै प्रकट हुँदा हुँदै यसरी गम्छा गम्छी पर्नु भने त अशुद्ध हुन्छ नि त ठाउँ।
होइन, हामी बाँड्ने नै होइन।
लु धामी खोजौँ,
ल गम्छा गम्छी नगर्नुहोस् तपाईँहरू।
हामी यो एक ठाउँ स्थानीय ठाउँमा सुरक्षित ठाउँमा राखौँ, बरु मातालाई नि भनी लागौँ, यसलाई संरक्षण गरौँ।
होइन धामी खोजेर यहाँ राखौँ न त, लु गरौँ न त।
हामीले यसलाई लानुपर्छ। अब हामीले शिला लाँदाखेरि यहाँ खोलामा मलाई मन परेको शिला ढुङ्गा लान्थ्यो होला नि त, अनि हामीलाई मन परेकाले त भएन नि त। उहाँहरूलाई के देखेर देख्नुभयो? त्यो अहिले आउने माताले के देखेर यत्रो दिन के हेर्नुभयो? अनि यहाँ सुरु भएर यत्रो दिन यस्तो।
यहाँ चाहिँ मेयर सुन्नु है,
त्यहाँ बिचरा हेर, त्यहाँ बाबुआमा मरेर बिचरा रोएर बसिरहेछन्, यहाँ लापाखेलाइ भइरहेछ।
यहाँ हेर्नुहोस् है, सुन्नुहोस् है, यो धर्मको विषयमा यहाँको स्थानीयको हैसियतले अघि क्लियर गरिसक्नु भएको छ यहाँ कुराहरू।
यता भन्नुहोस्, ल भन्नुहोस्।
पार्टीको विषय
उहाँ सुन्नुहोस् है,
ल ठिक छ, तपाईँलाई म एकछिनपछि यहाँ माताले सोध्न चाहेको थिएँ। माताजी 9 नम्बरको एरिया हो यो।
होइन, यहाँ मेयरले गरेको उपमेयरले बिग्र गरेको भन्ने कुरा आयो नि त उहाँबाट, कसरी आयो त?
फोहोर मैला भयो भने के गर्नुहुन्छ तपाईँ? हो त भनेर त त्यस्तो चाहिँ
त उनीहरूले के गर्यो त?
होइन, हिजो
तपाईँ
त्यो हेर त, हामीसँग मेयर भएको देखियो।
अगाडि फोन
यो कुरा तपाईँलाई नै पर्छ नि त भोलि।
थाहा छ त, फोन गर्दाखेरि
लु व्यवस्था मिलाउँ
मेयरले गर्दा ढुङ्गा उका भनेको हो,
राख्ने अरे त भन्यो नि त,
यहाँ हामी झाँक्री राखौँ न त, यहाँ हामी झाँक्री राखौँ, यहाँ छानबिन गरौँ।
होइन? मेयरले गर्दा ढुङ्गा उका भनेको हो, मेयरले ढुङ्गा उका भनेको हो,
यहाँ मेयरले हामीलाई त ढुङ्गा उचाल यो लैजा भनेको छैन नि त।
ढुङ्गा उका भनेको हो। मेयरले गर्दा त्यहाँ ढुङ्गा उका भनेको त होइन नि हामीलाई।
यदि यहाँको स्थानीय जनताले 365 दिनै राख्न सक्छ, त्यसलाई चोखो मनितो
सबै हामी त एउटै हो नि त।
मेयर उपमेयरको कुरा भएन, तपाईँले फोन गर्नुभयो,
भनेदेखि राख्छ, होइन भने लान
यहाँ को माइत गएको छ, को परदेश गएको छ, कसले के भन्छ
सहयोग गर्नुभयो, तर किन कुरा फेर्नुहुन्छ?
भन्यो नि त,
भन्ने कुरा नगरौँ यहाँ।
तपाईँले दोहोरो कुरा गर्नुहुन्छ
यसो गरौँ, उहाँहरूको फोटो लिउँ दुईजनाको,
राख्नुपर्छ भनेर।
ल
तपाईँहरूको हामी भिडियो गर्छौँ, तपाईँहरूले जिम्मा लिनुहोस्, हामी जान्छौँ। के मतलब हामीलाई?
हामीलाई यहाँ किन कराउनु?
हाम्रो चेली केही तलमाथि हुनु हुँदैन।
हाम्रो भनाइ गल्ती छ।
यसो न फेरि हामी रातो दिन यही बाटो हिँड्छौँ, हामीलाई पनि देउताको आस्था छ, यो बिगार हुनु हुँदैन। तपाईँहरू दुईजना जिम्मा लिनुपर्छ। ल हामी जान्छौँ।
लो लो गर्नुहोस्।
सत्य हाम्रो चेलीमा आएको रहेछ भने हामी चेलीले अर्को ठाउँ निकाल्छ है, हामी चेलीमा सत्य रहेछ भने हामी चेलीले अर्को ठाउँ निकाल्छ।
हो त्यही हो, त्यही हो।
त्यो जिम्मा तपाईँहरूले लिनुपर्छ।
यहाँ आले टाले गर्नु पाइँदैन।
तपाईँहरूको भिडियो भएको छ, रेकर्ड भएको छ, त्यो तपाईँहरूले भनिदिनुहोस्।
ल्याउ को को छन् माता धामी राखौँ नि त, आज हामी खर्चौँ नि त एक हात त।
एउटा कुरा गर्छु ल म।
जिम्मा लिन कोही पनि नआउने।
हामी राखौँ त, राखौँ सबै भएर।
एउटा कुरा
हो त्यो चाहिँ गरौँ न त।
त्यो उसले जिम्मा लिने, त्यसले जहाँ पनि तपाईँ
यहाँ सुन्नु,
हामी चाहिँ कुन चिजमा चाहिँ ध्यान दिने त्यो गरौँ न, हामी बाजेर हुन्छ।
हाम्रो देउता मान्ने हो,
यहाँ
त्यो कसैको
होइन, हामी
सुन्नु न,
पक्ष लिएर होइन,
बाजेकै छैन।
तपाईँ आफै भन्नु न, चेली
होइन,
कालोले कालो भन्नुपर्छ, सेतोले सेतो भन्नुपर्छ।
ठिक छ, चेलीको आङमा आयो।
त्यो हो।
यहाँ भएको के मात्रै हो भने यहाँ मेयर लागेको उपमेयर लागेको भन्दा त हामीसँग लागेको होइन नि
राख्ने रे भन्यो नि, होइन?
ए बाबा, मेयर या उपमेयर भनेको सबैको हो, एउटा पार्टीको होइन।
त।
जुन दिन जितो, जितेको भोलिबाट जनताको मेयर उपमेयर हो, होइन?
जनताको हो नि त उनीहरू।
हामीले बुझेको भन्ने कुरा के भन्दा उपमेयर भनेका मेयर भनेका हामी जनताका हुन्। चुनावको अघिल्लो दिनसम्म मात्रै पार्टीका हुन्। चुनाव ढङ्ग गनेका भोलिपल्ट गनेको 2 मिनट पछाडि जनताका हुन्। त्यसले गर्दा उनीहरूले पक्षाघात गर्नु हुँदैन। यो सत्य कुरा हाम्रो पनि हो, गरेका पनि छैन जस्तो लाग्छ हामीलाई, भएन।
उनीहरूले असत्य बोलेको छैन।
तर उहाँले के गर्नुहुन्छ भन्दा मेयर उपमेयरले काम गरेन भन्ने कुरामा
काम गरेन होइन, स्थानीयलाई सोधेर सल्लाह सुझाव लिएर चाहिँ ल है यसरी है भनेर चाहिँ भन्नु पर्थ्यो भन्ने कुरा हो।
कसलाई सोध्ने? यताउता सोधेर आएको छ हो। स्थानीय कसलाई सोध्ने?
यो चेली स्थानीय होइन त, यो चेली स्थानीय होइन, यो यहाँ आएर माता उतार्ने स्थानीय होइन।
यो चेली स्थानीय होइन, यो नगरपालिका होइन।
सुन्नु न,
तपाईँहरू होटल गरेर बस्ने मात्रै स्थानीय हो।
यीकोलाई पनि त यसरी सल्लाह भनेको
लु धामी ल्याउनु त, धामी राखौँ, धामी राख्नुपर्छ आज, धामी राख्नु यहाँ,
हामीलाई इन्डिया लगेर बेच्न खोजेको हो। ल
यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् न,
धामी राख्नुपर्छ। लु हामी नभएको
होइन
यहाँ सुन्नुहोस् न, तपाईँहरूको
धामी राख्नु बोलाउनुहोस्।
होइन, हामीले नि इन्डिया लगेर बेच्न खोजेको त होइन नि।
ठाउँमा तपाईँहरूको ठाउँमा देउता प्रकट भएको छ गाउँमा।
हो त, हो त।
तपाईँहरू अब यो देउता प्रकट हुँदा भर्खरै प्रकट हुँदा हुँदै यसरी गम्छा गम्छी पर्नुभयो भने त अशुद्ध हुन्छ नि त ठाउँ।
होइन, हामी बाँड्ने नै होइन।
लु धामी खोजौँ,
ल गम्छा गम्छी नगर्नुहोस् तपाईँहरू।
हामी यो एक ठाउँ स्थानीय ठाउँमा सुरक्षित ठाउँमा राखौँ, बरु मातालाई नि भनी लागौँ, यसलाई संरक्षण गरौँ।
धामी खोजेर यहाँ राखौँ न त।
हामीले यो लानुपर्छ। अब हामीले शिला लाँदाखेरि यहाँ खोलामा मलाई मन परेको शिला ढुङ्गा लान्थ्यो होला नि त। अनि हामीलाई मन परेकाले त भएन नि त। उहाँहरूलाई के देखेर देख्नुभयो? त्यो अहिले आउने मातालाई के देखेर यत्रो दिन के हेर्नुभयो? अनि यहाँ सुरु भएर यत्रो दिन यस्तो
यहाँ चाहिँ मेयर सुन्नु है,
त्यहाँ बिचरा हेर, त्यहाँ बाबुआमा मरेर बिचरा रोएर बसिरहेछन्, यहाँ लापरवाही भइरहेछ।
यहाँ हेर्नुहोस् है, सुन्नुहोस् है, यो धर्मको विषयमा यहाँको स्थानीयको हैसियतले अघि क्लियर गरिसक्नु भएको छ यहाँ कुराहरू।
यता भन्नुहोस्, ल भन्नुहोस्।
उहाँ सुन्नुहोस् है,
ल ठिक छ, तपाईँलाई म एकछिनपछि यहाँ माताले सोध्न चाहेको थिएँ। माताजी,
यहाँनिर एउटा शिला पत्थर भेटिएको छ जहाँ चाहिँ सपनामा देखेको अरे अनि विपनामा आएर चाहिँ खनेर यहाँ खोज्दाखेरि भेटेको अरे भन्ने खालको कुरा सुनिसकेपछि हामी स्वयं स्थलगत ठाउँमा आइपुगेर यहाँ धेरैजना आउनु भएको छ, हेरिराख्नु भएको छ, यता पनि धेरैजना आउनु भएको छ, हेरिराख्नु भएको छ है। र उहाँहरूसँग हामी सोध्नेछौँ कि यो वास्तवमै भगवान्को रूपमा यहाँ आउनु भएको हो त, र यो एउटा मात्रै भेटिएको हो कि अरू पनि छ त, हामी यो कुरा पनि बुझ्नेछौँ। र यो ठ्याक्कै यो चाहिँ इलामको माई खोला, एउटा माई नदी, कन्काई नदी, जहाँ चाहिँ यो माई खोला एउटा धार्मिक स्थल पनि हो र सबैले पूजापाठ गर्ने ठाउँ पनि हो। सुरुमा यहाँ बुवा आउनुभएछ, बुवालाई सोधिहालेँ। नमस्कार बुवा, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो छत्रबहादुर थापा।
छत्रबहादुर थापा। यो यहाँ चाहिँ यसरी चाहिँ शिला पत्थरहरू छ भनेर चाहिँ कसरी थाहा भयो नि?
यो त खै अब माथि जसबिरेबाट चाहिँ नि एकजना कार्कीकी छोरी प्रमिला कार्कीले आउनु भएको रहेछ।
हजुर
त्यो अस्तिको दिन हामीले बेलुका थाहा पायौँ।
हजुर हजुर, अह
हामी पनि यहाँका स्थानीय हौँ। यसमा पनि हामीहरू आस्था लिएर बसिरहेको थियौँ हिजोसम्म।
हो हो हो,
अब उहाँले उत्पत्ति गराइदिनु भयो, हामीलाई खुसी लाग्यो।
ए हजुर
अब हाम्रो चाहिँ अस्ति हिजो हामीहरू बिहानभरि आएर हामीहरू उहाँसँग पनि बसेर छलफल गऱ्यौँ। उहाँले बकेका कुराहरू पनि हामीले पनि सुन्यौँ।
हजुर हजुर
तर अब हाम्रो चाहिँ माग के थियो भने हामीहरू स्थानीय पनि हौँ, यहाँको आस्था लिएर पनि बसेका थियौँ। हामीले पोहोर साल पनि माथि देवी उत्पत्ति गरेका हौँ, उहाँकै शाखा हुन् यिनी पनि।
ए हजुर। ए
समग्रमा यिनीहरू चाहिँ अब वरिपरि छरिएर बसेका छन्, समग्रमा एउटै हुन्।
अँ
तर हामीले चाहिँ अब के भएको थियो भने हामीसँग समन्वय गर्नुहोस्, तपाईँले यो एउटा शक्तिपीठ चाहिँ तपाईँले आफू खुसी शिला लिएर जान मिल्दैन,
हजुर। अँ हजुर
यसलाई विधिपूर्वक प्रक्रिया पुर्याएर लानुहोस्। लान्छ के अरे देवी म जान्छु भनेर भन्नु भने हामी त्यसमा खुसी छौँ, उहाँले शान्ति पाउनुपर्छ, यो जग्गाको पनि सबै संरक्षण सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर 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 हजुर
उहाँलाई हामीले त्यति भनेर गइसकेपछि उहाँले चाहिँ अलिकति पावर चाहिँ लगाउनु भएछ भन्ने कुराहरू भयो।
अँ
सुरक्षा निकाय प्रशासनहरू गरेर गरिसकेपछि बिहान मेयर साहबसँग चाहिँ हामीसँग समन्वय भएको थियो, म लैजा भन्दिनँ, तपाईँहरू स्थानीय बस्नुहोस्, उहाँ पनि बस्नुहोस् र तपाईँहरू दुईजना दुईतर्फी बसेर मिलाएर मात्रै यसको टुङ्गो गर्नुहोस् है भनेर चाहिँ नि उहाँले मेयर साहबले चाहिँ हामीलाई चाहिँ नि जानकारी गराइसक्नु भएको थियो।
हजुर।
अब हामीले चाहिँ के भएको थियो भने उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ अनि हामी बसेर छलफल गर्छौँ भन्ने कुरो चाहिँ नि हामीले गऱ्यौँ।
ए हजुर अँ
तर उहाँहरूले चाहिँ नि अब एकलौटी मलाई दिएको हो, म लिएर जाने भन्ने कुरो ढिपी गर्नुभयो।
ए
त्यस पछाडि अब अलिकति कसले आदेश दियो, जेसिबी ल्याएर खन्न आँटे। जेसिबी ल्याइसकेपछि अहिले यहाँ नाग उत्पत्ति भए।
ए अँ अहिले भर्खर यो टिनले छोपेको भन्ने कुरा सुने।
हो, नाग उत्पत्ति भइसकेपछि
सर्प छ, हामीले पनि देख्यौँ देख्यौँ देख्यौँ
ए देख्नुभयो?
नाग
देख्यौँ।
हजुर
उत्पत्ति एकछिन नाग उत्पत्ति भइसकेपछि त्यसपछि एकजना बहिनीलाई कम्पन दियो।
अब हजुर
हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने म यो शिला यहाँबाट लान दिन्न भनेर चाहिँ नि उहाँले भन्नुभयो। यो उत्खनन नगर, यो हटाइहाल भनेर चाहिँ उहाँले चाहिँ नि अब झम्टिनु भयो। झम्टेपछि यसलाई स्थगित गरौँ भनेर चाहिँ हामीले उहाँलाई हटाइहाल्यौँ।
झम्टेर उहाँले त ढुङ्गै टिप्नुभयो।
ए अँ
त यस विषयमा चाहिँ नि म चाहिँ के भन्छु भने समन्वय गरौँ, बसौँ।
त्यति गरेर चाहिँ
हामीले चाहिँ के भनेको छ भने 15 दिनको म्याद दिनुहोस्।
हजुर।
15 दिनमा 7 दिन पनि हुनसक्छ, 5 दिन पनि हुनसक्छ। हामीलाई के अरे समय दिनुहोस्, त्यस पछाडि तपाईँको पनि समाधान हुन्छ, हाम्रो पनि समाधान हुन्छ। तर प्रक्रिया विधिपूर्वक हामीले चाहिँ यसको समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
उहाँले चाहिँ साँच्चीकै सपनामा देखेर अनि यहाँ भोलिपल्ट आएर हेर्नुभयो, खोज्नुभयो हो?
त्यो हुनसक्छ, त्यो हो। तर त्यसको उहाँले चाहिँ के गर्नुभयो भने अब उहाँलाई शक्ति दियो, उहाँ आएर निकाल्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद होइन।
त्यो चाहिँ हो, उहाँ आफैले खन्नुभयो कि?
उहाँले अब मान्छे लिएर आउनु भएको थियो
अरू मान्छे ल्याएर खनाउनु भयो,
ए ए हजुर, यो ठाउँमा चाहिँ यस्तो यस्तो छ। अँ
यहाँ खनाउ भन्नुभयो, अनि
अनि त्यस पछाडि
ए अँ
उहाँहरूले खन्न थाल्नुभयो।
हामीहरू हिजो आयौँ। हिजो आएपछि हामीहरू यहाँका स्थानीयवासी र उहाँ बसेर छलफल गऱ्यौँ।
हजुर
उहाँले ढिपी गर्नुभयो, म लान्छु, म सुरक्षित छुइनँ भनेर भन्नुभयो। ल सुरक्षित हामी पनि गर्छौँ, हामी पनि पहिले हामीले उतारेका धामी पनि ल्याउँछौँ, त्यसपछि तपाईँ पनि बस्नुहोस्, उहाँले पनि सोधीखोजी गर्नुहुन्छ।
हजुर। अँ अँ
निर्कोल कुरा के हो, उनको साइत समय तिथि मिति उनले भन्छन् होला नि त लानलाई। उनले भन्छन् अब यसलाई चाहिँ चोटपटक नलगाउनु भनेर भनेका छिन्। अब अहिले जेसिबी ल्यायो, जेसिबी ल्याएर खनेपछि त चोटपटक लाग्यो, उहाँलाई दखल भयो, यो कार्य नगरौँ भन्ने कुरो हाम्रो माग हो।
ए हजुर। अँ
अब अझै पनि उहाँले अहिले सुन्दैछु 4 बजी चाहिँ लिएर जाने भनेर भन्नुहुन्छ।
ए हजुर हजुर।
यो विडम्बना नहोस्, यो घटना नहोस्।
त्यस्तो नहोस्, सल्लाहले होस् काम।
फेरि यहाँ जेसिबी यहाँबाट लाने कुराहरू
ए यहाँबाट लाने कुरा? ए त्यो त अब तपाईँहरूको आपसी छलफलको कुरा हो कि?
आफ्नै छलफल हो।
हजुर हजुर। अनि जस्तो अब यहाँ चाहिँ एउटा मात्रै भेटेको हो कि अरू पनि छन्?
हामीहरू यो एउटा मूल हो, यहाँ तिनवटा निकालेको छ, एउटा लिएर जानुभयो।
हजुर।
अहिले
एउटा लगिसकेको छ,
नागराजाले अहिले त्यही भन्यो नि, त्यो शिला पनि लिएर आया यहाँ राख्दै भनेर चाहिँ उनले हुकुम भइसक्यो अहिले।
ए अँ भनेपछि यहाँबाट लानु नमिल्ने हो कि क्या?
यहाँबाट लान नमिल्ने हो, तर
अर्को माताले भनिसक्नुभयो, उत्रेको
अँ
लानलाई चाहिँ नि
माताले चाहिँ लानु हुँदैन भनिसक्नुभयो, नउत्रेको रहेछन् पहिले आएर देखाउने, सपना देख्ने चाहिँ नउत्रेकी,
भनिसक्नुभयो
अँ
ऊ चाहिँ उत्रेकी माता रहेछन्, उनले चाहिँ
नउत्रे कि उनलाई दियो कलश दिन बाँकी।
प्राथमिकता चाहिँ को पर्यो त?
हुँदैन भनेर ग्यारेन्टी गरिन्।
देखाउनै पर्यो कि उत्रिसकेको माता पर्यो त? मेन प्राथमिकता माता चाहिँ को पर्यो?
उत्रिसके नै उत्रिसकेको होइन, उहाँलाई चाहिँ सपनामा दियो, तर उत्रिन बाँकी छ। उहाँलाई दियो कलश दिन बाँकी, दियो कलश दिन बाँकी छ, उहाँले पूर्ण रूप लिन बाँकी नै छ अहिले।
उहाँले त्यो बात चाहिँ लिएकै छैन अरे, उहाँहरू नै भन्दै हुनुहुन्छ। अहिले हुँदैन भन्ने माता चाहिँ उत्रिवरी त्यो बाती लियोरी सबै गर्नुभएको। त्यसले गर्दाखेरि हामीले नै के मान्यता गर्छौँ, अलिअलि धामी आउँछ मलाई नि, हामीले मान्यता गर्छौँ त्यस्तो उत्रेकोलाई चाहिँ, नउत्रेकोलाई किन मान्यता गर्दैनौँ भन्दाखेरि धेरै उतारेको छ हामीले यस्ता,
यो अहिले पछि अहिले
अँ
उतार्दाखेरि त्यो नउत्रेकोले चाहिँ जे पायो त्यही भनिदिन्छ।
अँ
सपना पनि धेरै देखेँ यस्तो र उस्तो भन्छ, अनि कहिले कहाँ पुगेँ कहिले कहाँ पुगेँ भन्छ, अनि कहिले भूत हुँ भन्छ, कहिले बोक्सी हुँ भन्छ, कहिले देवी हुँ भन्छ, कहिले म कुलै हुँ भन्छ, यी दुनियाँभर भन्छ।
अँ
भरे अन्तिममा बल्ल बल्ल ठेगान लगाएर त्यो बाती दिएपछि अनि अर्थ भन्दैन, जुन उसलाई पहिले देउता आएको छ त्यही देउता बोल्छ, अनि त्यही मात्रै सत्य हुन्छ, ती अरू सबै असत्य हुन्छन्।
भन्दैन बोल्छ।
हामीले यसरी धेरै उतारेको छौँ पनि र त्यो पहिले कच्चा उत्रेको मान्छेले चाहिँ हो त्यसरी देखाउँछ।
जस्तो गुरुबा मैले सोधिहालेँ,
जस्तो यो
हजुर हजुर,
तपाईँको कुरा काटेँ। अघि भन्नुभयो जुन नदेखाउनेले चाहिँ नउत्रेकोले चाहिँ पत्थर देखायो भन्नुभयो नि, यो शिला देखायो भन्नुभयो, उत्रेकोले चाहिँ नलानु भन्नुभयो होइन?
नउत्रेको देखायो।
तर मेन प्राथमिकता माता चाहिँ को हो त? देखाउने हो कि उत्रिसकेको माता चाहिँ प्राथमिकतामा पर्नुभयो त तपाईँहरूको नजरमा?
होइन, मैले भने नि त, नउत्रेको माता होस् धामी होस्, तिनीहरूको मेलो झनै झनै एउटै एउटै पर्छ माता र धामीको। त्यो धामी होस् माता होस्, नउत्रेकोले चाहिँ के गर्छ भने जे पनि भनिरहेको हुन्छ। अहिले एकजना मान्छेले मजाले
तर उहाँले त शिला सत्य देखाउनु भएछ नि होइन? शिला त सत्य देखाउनु भयो नि,
सपना नि त्यसरी देखिन्छ, नउत्रिन्छ, हामीले पनि देखेको तर
शिला त सत्य देखाएकै हो।
सत्य देखायो नि होइन?
देखिन्छ। तर त्यहाँ हामी चाहिँ के गर्यो भने त्यहाँ गएर त्यसै गरी खन्न चाहिँ थालिएन।
त्यो उत्रेको माताले चाहिँ किन देखाउनु भएन यो पत्थर, यो शिला?
हजुर
उत्रेको माताले चाहिँ किन देखाउनु भएन यो शिला?
होइन, उहाँले त यस्तो हो, अब के भने उहाँ अब यस्तो हो, देवी भनेको के हुन्छ भने त्यो अब आइपुगेपछि उहाँलाई चढेको होइन, आइपुगेपछि चढेको, त्योभन्दा अगाडि उहाँले चाहिँ अब त्यो देखाउने काम त गर्नु भएन, त्यो उहाँकै ठाउँमा छ। तर वास्तवमा यो सपना देख्ने र सपना भनेको सपनै हो नि त। सपना देख्ने कुरामा कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ, तर त्यो सपनामा देखेको मात्रै चाहिँ निर्णय हुँदैन। फेरि नउत्रेको मान्छे
यो सत्य चाहिँ हो कि होइन त? ल सपना विपना जेसुकै होस्, यो सत्य चाहिँ हो कि होइन त?
यता आउनु न, यता आउनु
लु भन्नु त।
सत्य चाहिँ हो कि होइन?
होइन होइन, यसो सपना नै देखियो, माताहरूले पनि
सपनामा देखेको चाहिँ
होइन, यहाँ अलिकति अड्कलो थापे जस्तो लाग्यो हामीले।
भनिसके होइन।
साधारण हामी त यहाँको बासिन्दा होइन,
म बोल्न चाहन्छु
होइन,
होइन?
कि यो सत्य हो होइन भन्दाखेरि पनि यो के भयो भन्दाखेरि नि, हामी पनि स्थानीयवासी बसेर हिजो के छलफल भयो भने हामी लानु दिने नै भन्ने कुरो आयो। सुन्नुहोस् है, हामी आएर यहाँ जेसिबी आइवरी यहाँनिर उत्खनन गर्ने कार्य पनि सुरु भइसकेको, तर सुरु गर्ने बेलामा यहाँनिर नाक निक्ल्यो।
अघि बिहान मै भन्दै थिएँ।
सुन्नुहोस् है, नाक निक्ल्यो। नाक निक्लेपछि खालि त्यो यो उयसको उयसमा मात्रै चेनमै मात्रै पस्ने होइन।
चेनमा
चेनमा पसेपछि हामी त मूर्ख मान्छे हो, हामीले जे देख्यो त्यही सत्य बोल्ने हो।
हो त,
अनि त्यो देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि एकैछिनमा एकजना माता उठेर मलाई नलैजा, मलाई यहाँनिर नलैजा भन्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ हामीलाई के भयो भने हामी पनि स्थानीयलाई त्यो यहाँदेखि कहाँ राम्रो हुन्छ त्यही जाओस् भन्ने कुरो, हामीलाई यहाँदेखि उठाएर नलैजा नगर भन्ने होइन। तर यो अब हाम्रो देवी यो खोलानाला हाम्रो देवी देवताहरू चाहिँ जहाँ बस्नु चाहनुहुन्छ उहाँलाई राख्ने हो।
उहीँ राख्नु हो।
तर यसलाई पनि गर्ने कि के छ भन्दा देवी देवताहरू त अहिले के भन्छ बाहुनले त पत्ता लगाउनु सक्दैन, यसको लागि त धामी झाँक्री लाउनु पर्यो होइन, तान्त्रिक चाहियो।
तान्त्रिक चाहियो
अनि तान्त्रिक राख्नु लागि हामी एक दिन सबै हामी यत्रो दिन त बस्यो, एक दिन बसेर एउटा धामी झाँक्री लगाउँ।
हो, हाम्रो पनि माग त्यही हो।
धामी झाँक्री लाउँदाखेरि त देवीमाथि त चढ्नुहुन्छ नि त, देवी त चढ्नुहुन्छ, चढेपछि उहाँले बग्नुहुन्छ, बगिसकेपछि चाहिँ उहाँलाई कहाँ जानु मन छ, यो हिजो उत्खनन गर्दाखेरि किन यसरी साप निक्ल्यो, किन तपाईँमा के चिज चाहिँ पुगेन, के चिज नपुग्दाखेरि चाहिँ हिजो खन्दा खन्दै त्यो अवरोध भयो, त्यो कुरा बुझौँ भन्ने किसिमले चाहिँ हामी यसरी स्थानीय बसेर खन्दा खन्दै निक्लेको।
स्थगित गरियो हिजो, स्थगित गरियो हिजो।
त्योभन्दा अगाडि साँप चाहिँ नाग देउतै हो या के हो त्यो चाहिँ अब हामी चाहिँ अन्धविश्वास गर्ने, हामी साँप भए पनि
नागैहरू हो, सर्प भएपछि नागै हो। हामी सबै
खोलामा पर्ने त्यो बामहरू हुन्छ नि, बा त्यो
होइन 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 साँपै हो,
बाम होइन है, माछा होइन है, सर्प हो है।
नामै हो, नामै हो।
साँप हो।
सर्प चाहिँ फेरि हामी चाहिँ नाग भनेपछि त छुटेलाई मात्रै मान्दैनौँ, भए जति सर्प सबै नाग हो नि।
फेरि त्यो उत्खनन एउटा कुरा
यो चाहिँ हाम्रो शास्त्रले भन्छ।
विचार गर्नुहोस्, तिनचोटि यहाँदेखि निकाल्दाखेरि सर्प त्यहाँ देख्यो सबैले, नभए त नदेख्नु पर्ने हो नि।
हो, हामीले देखेको सलसली सर्प निक्लेको यहाँ आएर कोटिएको त, अनि फेरि त्यो
त्यो टार मुनिको त साँप सबै यता उयो हुन्थ्यो नि, तर
यहाँ शक्ति छ होइन,
सर्प उँधै जान्छ फेरि।
त्यहाँभित्र पस्यो, त्यो टारभित्र त्यो एउटा शक्ति रहेछ भन्ने कुरा हामीले नै विश्वास गऱ्यौँ,
यो शक्तिलाई नमारौँ, हामीले वाद विवाद नगरौँ।
अनि यो असत्य चाहिँ होइन।
उहाँ माताहरूलाई नै हामीले विश्वास गऱ्यौँ, सबैले विश्वास गरेर हामी यो यत्रो दिनदेखि यहीँ छौँ होइन।
सर्प भएपछि ठुलो विश्वास भयो, किन देवी थानमा सर्प हुन्छ।
विश्वास चाहिँ हामीलाई पनि छ र यसलाई के गर्दा सरल हुन्छ भन्ने किसिमले हामी स्थानीय बसेर सल्लाह गरेर यसलाई धामी झाँक्री राखेर एकचोटि उयो गरेर के चिज गर्दा
भनेपछि यहाँ धामी झाँक्री राखेर ठुलै पूजा गरेर
एउटा होइन चिन्ता जस्तो बस्ने
अनि के उहाँ माताहरूको यस्तो छ कुरा,
पूजा होइन कि अब मेरो अन्तिम निर्णय उहाँले मान्नुहुन्छ हुन्न।
अघि उहाँ माताले भनेको सुनेको मैले, दुईवटी माताले पहिलाको माता त्यहाँ आएर फेरि त्यो दुईजनाले गफ गरे।
हामीले 15 दिनको म्याद मागेका छौँ, हाम्रो जुन हामीले भनेको छ 15 दिनको म्याद मागेका छौँ। 15 दिनको म्यादमा अगाडि पनि हुनसक्छ होइन, त्यतिन्जेलमा आएर म निर्कुल गर्छु यसको।
दुईजनाले गफ गर्दाखेरि यो देख्ने सपना देख्ने माताले तिमीलाई मैले बोलाएको नि हो चेली भन्यो,
होइन, म्याद चाहिँ किन माग्नु र हो भने आजको राति नै गर्नुपर्छ नि होइन?
ए बाबा, मान्छे यहाँ छैन नि त, मान्छे यहाँ छैन।
देउता ठुलो हो कि हामी ठुलो हो त?
एउटा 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 यो विषयमा उयो गर्नु, यो कुरामा
देउता हो भने आज गर्नु पर्यो। हामी त केही जान्दैनौँ नि त
अनि
नि, यो कुरामा छलफल गर्नुभन्दा पनि
होइन? हामी कोही बाँध्न मिल्दैन, हामी बाँध्नु पनि हुँदैन।
यो आजको आजै गर्नु भन्दाखेरि
भगवान् हो भने हामी यहीँ स्थापना गरौँ न त।
यस्तो हो कि मान्छे ताप्लेजुङ छ होइन, छ, उसैले खोज्ने नै उसैले हो
अब मान्छे ताप्लेजुङ छ भने अर्को खोज्नु पर्यो, विकल्प खोज्नु पर्यो। हामी चाहिँ भात खाएर अगाएर बसेर हुन्छ, देउतालाई त्यस्तो हेला गर्नु त होइन नि त।
होइन। त्यो हामीले पहिले निकाल्दाखेरि दुई महिनाको म्याद हामीले मागेर चाहिँ नै गरेको थियो।
यो साक्षात हो भने सुन्नु सुन्नु होइन, हामी पनि एउटै हो, तपाईँ म एउटै हो।
देवीसँग 2 महिनाको म्याद मागेर हामीले 2 महिना पछाडि देवी उतारेको हो।
हामी देवी देवता मानेर हामी अगाडि बढेकै मान्छे हो होइन?
हामीले यसमा 15 दिनको म्याद मागेको छ होइन।
त्यो म्याद माग्ने भनेको चाहिँ सरकारले बजेट छुट्या जस्तो कुरा गर्नु भएन, कसैले केही छुट्या जस्तो कुरा गर्नु भएन।
होइन, त्यो देवी देवताहरूसँग यस्तो हुन्छ, देवी देवतालाई हामीले बक्साएर माग्ने हो क्या
यहाँ सुन्नुहोस् है, यहाँ हाम्रो इलाममा हजुरहरूलाई नै थाहा होला होइन।
ल यहाँ सुन्नु है त, ठिक छ होइन?
ए मेरो कुरा सुन्नुहोस्, 2 मिनटमा सक्छु कि म।
तपाईँको कुरा सही छ, तपाईँको नि सही छ, मेरो पनि सही हुनुपर्छ। यो नानी भनेको बिचरा उसको
सुन्नुहोस् है दाजु, म एउटा कुरा भन्छु।
होइन। अब जो इच्छा उहाँहरूलाई हामीले भन्ने कुरा हामीले भन्यौँ, अब तपाईँहरू जो इच्छा गर्नु।
घरमा दुईटा छोरी होइन, त्यो बाउ बिचरा पीडित, आमा पीडित, दुईटाको घरमा चाहिँ साँच्चै भन्यो भने हामीले देखेको कुरा गरेको है, असत्य कुरा गरिँदैन। माई भगवती हाम्रै हो, देवी थान हाम्रै हो, तपाईँ हामी हाम्रै हो।
हो हो हो
भोलि यहीँ स्थापना भयो भने हामीले नै पूजा गर्ने ठाउँ हाम्रै हो। सबै धर्मशास्त्र मान्ने मानिसहरू आउने ठाउँ यही हो, त्यसमा हामी विकल्प छैन होइन, हामीले मान्छौँ त्यो कुरालाई।
हजुर।
तर यदि सत्यतै हो भने त्यो मातालाई 15 दिनपछि राख्दाखेरि केही भयो भने जिम्मा लिने को त हो? हामी कुरा मिठास गर्छौँ नि, तर उसलाई परेको पीडा के छ त, त्यो चाहिँ बुझ्नु पर्यो नि त।
भनेपछि अरू माता भएर
उसलाई चाहिँ सोध्नुपर्छ, 15
अनि यो
अरू
दिन हो, महिना दिन हो, 6 महिना हो, आज हो, लु सोधौँ न त उसलाई राखेर
होइन, उसले पनि त
मैले
अनि गरौँ।
अहिलेको मातालाई पनि त्यस्तो हो भने के गर्ने त? ऊ मात्रै माता हुन् दुईजना, अनि जिम्मेवारी त कोही हुँदैन, जिम्मेवारी कोही हुँदैन, किनभने उहाँहरू माताले बुझ्नु पऱ्यो नि त।
होइन, मातासँग त हाम्रो के लाग्यो र? तपाईँ पनि देवी, तपाईँ पनि तपाईँ होइन होइन, बुझेर बुझ्ने कुरा छ भने चाहिँ बुझ्ला
यो त माताहरूले भनिसके
यो विवादको कुरै छैन, वास्तवमा विवादको कुरै छैन क्या
होइन।
छैन,
यो।
होइन, विवाद त ल्याउनै हुँदैन नि।
सुन्नुहोस् है, विवादको कुरै छैन क्या। तपाईँहरू बोलेको नि यो कुरो यो बिना अर्थ, किन भन्दाखेरि कहाँबाट यो ठिक हुन्छ त्यही चिजले गरौँ न। हामी त डराएको मान्छे हो नि त। किन डराएको भन्दा हिजो यही बाढीले सबै यो ठाउँ
होइन, 15 दिनपछि भन्दा चाहिँ नि सुन्नु सुन्नु दाइ, 15 दिनपछि भन्दा चाहिँ किन राख्नु त?
यहाँ तल कति धेरै घर लग्यो होइन,
15 दिनपछि चाहिँ
सबै ठाउँ लगेको, यस्तो चिज फेरि भोलि नहोस् है
27 घर बगाएको
होइन, यो ठाउँ
भन्ने
ठाउँमा
हाम्रै हो त।
किसिम चाहिँ हामी त डराएको छौँ नि त यो।
हामी चिनिसकेको त्यो बाढी आउँदा
हामीले चाहिँ यहाँको देवी लगेर हाम्रा घरमा राखेर हामी सुतौँ भनेको त होइन नि त।
अनि यो चाहिँ हामीले पनि के चाहना छ भन्दा राम्रो होस्, यसलाई लाँदाखेरि पनि यसलाई पूजापाठ गरेर हुन्छ, के गरेर हुन्छ, लैजाउँ, भोलि लैजाउँ, पर्सि लैजाउँ, केही हुँदैन होइन।
हो, त्यही हो। आज सोद्धा के हुन्छ त? लु आजै सोधौँ न त, होइन? आजको यहाँको
अनि
ल सोधौँ न त।
आजै सोधौँ न त, के छ?
आजै सोद्धाखेरि हामीलाई सोध्नु, म भन्छु लु भन्नुहोस् त,
ल
लु आजै सोधौँ न त, निकालौँ न त।
यस्तो हो भने हामीले के भन्ने भने नि, अब देवी भन्ने चिज त अब हामी सबै चोखो छौँ भन्ने छैन। सुन्नुहोस् है, देवी भन्ने चिजलाई चोखो,
गुरुहरूले सोध्ने होला, हामीले सोधेर हुँदैन होला
होइन,
देवी भन्ने चिज
होइन।
हो त,
देवीलाई त अलि चोखो मनले नै गर्नुपर्ने हुन्छ।
आँखा देख्नेले नै सोध्ने होला, हामी त मूर्ख होला।
अब अहिलेको अहिले गरौँ भन्ने कुरो पनि मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ होइन, जहाँसम्म मूर्खतै जस्तो लाग्छ। यसलाई टाइम निकालेर होइन, माताहरूसँग पनि मैले अहिले छलफल गर्दाखेरि माताहरूले के भन्नुभयो भने हामी पहिला चिन्तै बसौँ, चिन्तै बसौँ, चिन्ता बसेपछि हामी माथि माता चढ्नुहुन्छ, उहाँ चढेपछि हामीबाट सबै कुरा प्रष्ट
हो त्यो गरौँ।
एक दुईजना धामीको भयो भर नपरौँ।
भइहाल्छ। सुन्नुहोस् है, प्रष्ट नै हुन्छ।
यहाँ के पक्षी कुरा आयो
प्रष्ट हुन्छ भनेपछि हामी किन यो दुईवटा त्यो विवादै छैन क्या सर,
धेरै
हो कि 15 दिन चाहिँ किन राख्नु त भन्नु त, एउटा उदाहरण।
दुईवटा विवादै छैन त्यो होइन। दुईजनाले एकजनाले बोले पनि यो विवादै छैन कि आजभोलि यहाँ हाम्रो गाउँघरका अलिकति छिटै
अलि छिटै गर्नु नि त त्यसो भए।
छिटो गरौँ न, के रहेछ?
गर्दा हुन्छ, यो केही उयो छैन, विवादै छैन।
हजुर हजुर।
अनि यहाँ चाहिँ के भयो भने अब एकजना आउनुहुन्छ, उहाँले के बोल्नुहुन्छ, कसो बोल्नु, हामी बोल्छौँ, यसलाई कहाँबाट हुन्छ, के गरेर हुन्छ, छिटो गरौँ। तर आजकै आज गरौँ भने त्यो नि मूर्खता हो है, किन भन्दा
त्यही त
होइन,
देवी भन्ने चिज हो कि
15 दिन
होइन, देवी स्थानमा हामी तिन
देवीलाई
उहाँले भन्नु खोज्नु भएको
दिन चाहिँ माता आएर यहाँ खटिराखेको अवस्था छ। अब 15 दिन खटाउँदा केही भयो भने चाहिँ जिम्मा लिनु पऱ्यो नि त कि चाहिँ।
होइन होइन, यसलाई पूजापाठ गरौँ,
कि 15
होइन, एउटा कुरा नि हामीले नि सामाजिक सञ्जालमा हेरिरहेका थियौँ, जो माताले पत्थर देखाउनु भयो उहाँले त देखाएको मात्र हो नि त, लान्छु भनेर त आउनु भएको होइन होला नि।
हो, देखाउनु भयो। होइन, म लान्छु भनेको त छैन नि त उसले त। यहाँको सामाजिक व्यक्तित्वहरू बसौँ, सबै बसौँ, मिडिया बसौँ,
अनि यस्तो हो क्या, फेरि किन लाने जोर हुँदैछ यहाँनिर?
हो, यही कुरा हो।
यहाँ के गर्ने त भन्ने कुरा
लाने जोर चाहिँ किन हुँदैछ?
कुरा
निकालौँ न त।
अब अर्को कुरा यहाँ सुन्नुहोस्,
माताले लान्छु नै लान्छु भनेको छैन,
होइन होइन,
छैन, लान्छु भनेको छैन।
राम्ररी संरक्षण गर्नुहुन्छ भने उहाँ
हो,
यहाँ छोड्ने भनेको छ।
सपना देख्ने माताले पनि राम्ररी संरक्षण गर्नुहुन्छ भने यी छोड्छु चेली भनेर उसको चेलीलाई पनि भनिसक्नुभयो,
यहीँ छोड्छु भने
भनेपछि त्यसो भन्नुभएको छ, यहीँ छोड्छु भन्नुभएको छ, संरक्षण हुन्छ नत्र
भन्नुभएको छ। उनीहरूले भनेको छ। अनि अरू मान्छेको किन लान
माताबाट कुरा
लान्छु भन्नुभएको छ।
बल गर्नु?
के आयो भने नि, माताले
हो, यति हो कुरा। अरूले
अब अर्को कुरा यहाँ सुन्नु,
तपाईँहरू यहीँ संरचना गरेर
लान किन बल गर्नु?
हिजो किन देख्नु भएन यो माताले?
राख्नु सक्नुहुन्छ, चोखो चोखो राख्नुहुन्छ भने हामी यहीँ छोड्नु पनि तयार छौँ, तर यसलाई चाहिँ एकदम चोखो चाहियो भन्ने
आज उहाँको माताले देख्दै हुनुहुन्छ।
भनेपछि
चाहियो
कुरो छ।
लाने योजना पनि रहेछ नि त माताको त, जसले सपना देख्यो उहाँले त लाने योजना पनि गर्नुभएको रहेछ।
यहाँ गर्ने कसले हो?
कसैले मानेन भने त उसको आङमा आएको त लानु पर्यो नि त,
कसैले मानेन भने लानु त पर्यो नि त, हामी लानै आएको
चोखो भएन भने त लान्छु भन्नुभएको रहेछ।
लानु पर्यो।
नमान्ने मान्छे हुँदाखेरि लाँदैन भन्ने
हो।
लाने योजना गरेर एउटा देवीजी उहाँ पुर्याएर घरमा राखिसकेको छ।
लु भन्नुहोस्, यहाँ
अनि अहिलेको माताले
अनि यो 15 दिन
राख्नेहरूले चोखो कसरी राख्न
त्यो तुरुन्त यहाँ ल्याइदेऊ
राखेर
सक्नुहुन्छ?
भन्नुभयो।
चाहिँ 15 दिनमा चाहिँ सञ्जाल फिटाइयो भने त भोलि हामी नै अप्ठ्यारोमा पर्छौँ नि त।
अहिले उत्रिने माता, अहिले भरे आएर काम्ने माताले त्यो तुरुन्त
एउटा कुरो हामी
हामी
यहाँ ल्याइदेऊ
यहाँ
अप्ठ्यारोमा पर्ने कसैले
भन्नुभयो।
सुरक्षा हुन्छ भने यहीँ राखोस्, राख्नुहोस्, हुँदैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी जसरी पनि यसलाई उ गर्छौँ हामी।
बोल्नु हुँदैन। हाम्रै ठाउँ हो, होइन होइन, हामी व्यक्तिलाई नदिने, यहाँ भएका माता होइन, यहाँ भएका गुरुहरू बसेर छानबिन गर्नुहोस् न त, अनि त्यसपछि कहाँ के गर्ने, हामी सबै लाग्छौँ नि त भन्ने कुरा हाम्रो हो।
कहाँ के गर्ने हो?
निस्वार्थ रूपले सोच्नुपर्छ कि यो चिज चाहिँ के भन्दाखेरि नि, अब कसैको यो स्वार्थ लिएर यो छैन होइन।
निस्वार्थ रूपले लाग्ने हो।
यसलाई चाहिँ हामीले भन्यो नि, चिन्ता बसेपछि यो सर्लङ्गै हुन्छ क्या सर।
हजुर,
यो जसले मान्छ नि, धामी झाँक्री जसले मान्छ नि, उनीहरूले यो कुरालाई सत्य, यही कुरा ठिक हो भन्छ कि जसले धामी झाँक्री मान्दैन भने देवी पनि मान्दैन। र तर जसले मान्छ नि धामी झाँक्री जो देवी देवता मान्छ नि उसले यो कुरा बुझ्छ।
दुई चारजना झाँक्री राम्रो राम्रो खालको ल्याएर राखौँ, अनि त्यहाँदेखि अरू के के गर्ने काम गरौँ, अनि उठाउने नउठाउने त्यति बेलै
भोलि चिन्ता बसेपछि प्रष्टै हुन्छ। प्रष्ट भएपछि यो जे उहाँलाई जे मन छ त्यही निष्कर्षमा पुग्छ।
अब कसरी चाहिँ यो गर्ने हो त? यो
यसलाई भरिसके होइन, हामी स्थानीयवासीहरू सबै मिलेर एउटा के कुरो भयो भने यसलाई एकचोटि चिन्ता राखौँ। चिन्ता राखेपछि चिन्ता
अलिक छिटो गर्नु पर्यो।
होइन, आज सम्भव हुन्छ भने आजै राख्नुपर्छ, किनभने यो त आलो तातो हो नि त।
राखौँ, आज भोलि जहिले हुन्छ। अनि चिन्ता राखौँ। चिन्ता राखेपछि देवी त चढ्छ, यो त सबै हामीले देखेकै हो होइन। देवी चढेपछि देवीले के भन्नुहुन्छ, तपाईँलाई के भएर के हामी मान मर्यादा के पुगेन, कसो पुगेन हामी सोध्छौँ। सोद्धाखेरि मलाई यहाँ बस्नु मन लागेको छैन, मलाई एउटा चोखो ठाउँमा स्थापना गर्नु भने हामी त्यही ठाउँमा पूजापाठ गरेर त्यो ठाउँमा स्थापना गर्छौँ भन्ने कुरो हो।
लैजा भनेछन् भने लैजाउँला, नभए यहीँ राखौँला। अरू
कुनै ठुलो कुरै छैन, त्यही हो कुरो।
भइगयो त नि, तर यो चाहिँ अलिक छिटै गर्नुपर्ने उहाँको कुरा पनि यो जायजै हो, किनभने आलै छ नि त होइन।
हाम्रो चाहिँ कुरो
छिटै हुन्छ,
हजुर
आलै हो, आजै भरिसके गर्नुहोस्,
छिटै हुन्छ।
हो है, ल
यहाँबाट राख्ने अथवा हामीले लाने।
ठिक छ। यहाँ म सबैजनाको कुरा गरेँ र हामी मातालाई पनि भेट्छौँ भने म यता एकैछिन ल हुन्छ, म यता यहाँ नाग भर्खर नाग निस्केको ठाउँमा देखाउन चाहन्छु। यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस्, यहाँ निस्किन्छ है फेरि, ठ्वाङ्गै देला नि फेरि। यहाँ अघि जेसिबीले खन्दै गर्दा निस्केको होइन यहाँ? भाग्यो होइन, उहाँ छ, उहाँ यहाँ यता पसेको थियो होइन? नचलाउ होला हौ।
ए लु नचलाउ, यहाँ सबै मान्छे मान्छे भएर अब ऊ भएको होला।
भर्खर यहाँ जेसिबीले खन्दै गर्दाखेरि चाहिँ यहाँ भर्खरै नाग निस्केपछि यो जेसिबी खन्ने कामहरू पनि बन्द गर्नुभएको भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र यहाँ छोपेर राख्नु भएको छ।
ल ल नचलाउ।
म एकछिन माताजीसँग पनि कुरा गर्छु ल। हाम्रो माताजी कता हुनुहुन्छ? कताबाट जाउँ? कता पो हुनुहुन्छ हाम्रो माताजी कता पो हुनुहुन्छ? म यहाँ आइरहेको छु। हाम्रो माताजी कता पो हुनुहुन्छ? ए हो, सपनामा देख्नुहुने माताजीलाई भेट्न चाहेँ। कता हो?
12जना हामी केही खालो सार्दैन, निस्केका छन्।
हो, हुन्छ हुन्छ, हो हो बुवा, एकछिन म माताजीसँग एकछिन कुरा गर्छु ल
राम्रो बाटो गाँठो
ल एकछिन नबोल्नु न, उहाँसँग इन्टरभ्यू लिनुहुन्छ कि।
बुवा। एकैछिन ल बुवा। हुन्छ बुवा, ल यता यतिकोमा ल।
उहाँ चाहिँ उत्रिनु आँट्नु भएको, उहाँले चाहिँ देख्नु भएको है।
हजुर, ए हो, ल ल माताजीलाई नमस्कार होइन।
म नै हो।
राति हजुर, यो कसरी चाहिँ यहाँनिर यति धेरै चाहिँ देवी देवताहरू छन् भन्ने कुरा चाहिँ थाहा पाउनुभयो हजुरले चाहिँ?
मलाई चाहिँ होइन सत्य सपनामै लिएर म यहाँसम्म आएको हो हजुर होइन।
हजुर, यहाँ आउँदा एक्लै आउनुभयो?
अनि त्यसरी यहाँ म परिवारैसँग आएको हो।
ए हजुर हजुर,
अनि त्यसरी बाबा मम्मीसँग आएको हो। अनि त्यसरी यहाँनिर ठ्याक्कै मलाई सम्म ठाउँ देखाएको थियो। अनि त्यसरी थोरै चर्केको ठाउँ देखाएको थियो।
हजुर।
अनि त्यही ठाउँ देखेँ मैले सपनामा, जहाँ देखेको त्यस्तै देखेँ होइन।
अब यो त्यो पत्थर त जमिनको निकै मुनि रहेछ,
निकै मुनि थियो, निकै मुनि थियो। हामीले कति खन्दा पनि एउटा पत्थर धरी निस्केन।
निस्केन।
अनि त्यस पछाडि अब अनि खन्दै खन्दै गए पछाडि मैले निकालेँ।